हेलो, हामी चाहिँ टाइम भ्यालु अफ मनीको टियु सोलुसन तपाईहरुलाई इक्जाममा चाहिँ आएको क्वेसनहरू गर्न गइरहेछौँ। केही क्वारिज भयो भने चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला हैन। तपाईसँग नयाँ ओल्ड is gold छ भने पेज नम्बर 93 TU 2081 question number 13 हामी सोलुसन गर्न गइरहेछौँ। सिरियल नम्बर 4 मा छ, स्क्रिनमा पनि देखाइहाल्छ, क्वेसन हेर्नु होला है त। The management of Mountain Resort Private Limited decided to buy a printing taking a loan rupees 1 lakh for 3 years from Citibank. भनेको एउटा माउन्टेन रिसोर्ट्स रहेछ, हेर्नुहोस्, उसले चाहिँ लोन लिन खोजिरहेको रहेछ एउटा प्रिन्टर किन्नको लागि है, मेसिन, एउटा प्रिन्टर मेसिन किन्नको लागि चाहिँ 3 लाख रुपियाँ, सरी 3 इयर्सको लागि 1 लाख रुपिस लोन लिन खोजिरहेको रहेछ। That is 1 lakh भनेको present value, borrow amount, loan amount भन्यो भने त्यो के हुन्छ, प्रेजेन्ट भ्यालु हुन्छ 1 लाख। नम्बर अफ इयर्स भनेको 3 इयर्सको लागि भयो। The loan bears an annual interest 10% भनेको इन्ट्रेस्ट चाहिँ उसले 10% तिर्छ त्यो लोनमा भनेको है त। That is interest rate and calls for equal annual installment payment at the end of each of the 3 years भनेको हरेक वर्षको अन्तिममा 3 वर्षसम्म उसले इक्वली इन्स्टलमेन्ट तिर्छ। That is EMI basis क्या, जस्तै हामीले पेमेन्ट निकाल्छौँ नि, हरेक वर्ष इक्वली तिर्दै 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 जान्छ, तर कति वर्षसम्म मात्र तिर्छ, 3 इयर्ससम्म मात्र तिर्छ। त्यो पिएमटी अथवा इन्स्टलमेन्ट अमाउन्ट भनेको उसको प्रिन्सिपल प्लस इन्ट्रेस्ट जोडेर आएको भ्यालु है। अनि ए नम्बरमा तपाईँलाई calculate the amount of annual payment भनेको इन्स्टलमेन्ट अमाउन्ट निकाल, पिएमटी निकाल, इच इयर पेमेन्ट कति हो निकाल भन्यो। बीमा prepare the amortization schedule, loan amortization schedule भनेको उसले 3 वर्षसम्म ब्याज कति तिर्यो, सावा कति तिर्दै तिर्दै गयो, त्यो चाहिँ तालिका बनाऊ भनेको, ऋण तालिका तयार पार भनेको हो। सी नम्बरमा भन्छ write the equation of calculation of monthly equal installment. यदि वर्षमा चाहिँ उसले कति तिर्दै तिर्दै जाने हो हरेक वर्ष भने त्यो वर्षमा तिर्नेलाई चाहिँ यदि उसले मन्थली तिर्ने हो भने कति तिर्नुपर्छ, मन्थली इन्स्टलमेन्ट निकाल भनेको छ है। मन्थली इन्स्टलमेन्ट भनेको इएमआई क्यालकुलेसन गर भन्यो। अब हामी क्वेसनको गिभनतिर जान्छौँ। गिभनमा छ लोन अमाउन्ट भन्यो भने हामी यसलाई सर्टकटमा प्रेजेन्ट भ्यालु अथवा बरोड अमाउन्ट भन्छौँ, एउटै कुरा हो साथीहरू। यो 1 लाख रुपियाँ दिएको रहेछ है। त्यसपछि interest rate, that is annual interest rate हुन्छ। Interest rate I equals to 10% भनेर दिएको छ है। त्यसपछि हामीलाई नम्बर अफ इयर्स अथवा टाइम टु म्याचुरिटी अथवा number of years n equals to 3 इयर्सको लागि उसले लोन ल्याएको रहेछ है। यति इन्फर्मेसन गिभन छ। अनि नाउ ए नम्बरमा भन्छ इन्स्टलमेन्ट अमाउन्ट अथवा पेमेन्ट अमाउन्ट निकाल भनेको पेमेन्ट भन्नु, इन्स्टलमेन्ट भन्नु, इच इयर पेमेन्ट अमाउन्ट भन्नु, इच इयर पेमेन्ट अमाउन्ट भन्नु के हो त, एउटै कुरा हेर, यो पिएमटी निकाल्नु पर्यो। पिएमटी निकाल्दाखेरि केही पनि छैन, जस्तै हेर्नुहोस् त, हामीले प्रेजेन्ट भ्यालु अफ एन्युटी, यो एन्युटीको क्वेसन हुन्छ है। कसरी एन्युटीको क्वेसन हुन्छ भन्दाखेरि उसले हरेक वर्ष पैसा तिर्दै तिर्दै गएको छ। यो प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्दाखेरि हाम्रो formula PMT into PVIFA I percent comma N year थियो नि होइन र। अब यसैमा हामीले पिएमटी निकाल्नु पर्यो भने पिबिए भनेकै लोन अमाउन्ट हो साथीहरू, present value of annuity divided PVIFA I percent comma N years सक्यो। यसरी गर्नु पर्यो। That is भनेको प्रेजेन्ट भ्यालु भनेको के हो त, लोन अमाउन्ट माथि राख्नु पर्यो, तल PVIFA I percent comma N year. अहिले यो क्वेसनमा हामीलाई आई भनेको इन्ट्रेस्ट रेट एक्ज्याक्टली पर्सेन्टमा छ, 10% छ, भोलि 11 12 जति भयो भने एक्ज्याक्टली पर्सेन्टमा भयो भने तपाईँले यो पिबिआइएफए टेबल हेर्ने।
तर तपाईलाई 10.5, 9.5 यसरी डेसिमलमा दियो भने यो प्रेजेन्ट भ्यालु अफ एन्युटीको ठाउँमा प्रेजेन्ट भ्यालु अफ एन्युटी अथवा लोन अमाउन्ट लेख्नु पर्यो। यसको ठाउँमा चाहिँ के लेख्नु पर्यो साथीहरू, 1 minus 1 divided 1 plus I को power n whole divided I गर्नुपर्छ। यदि हामीलाई इन्ट्रेस्ट रेट एक्ज्याक्टली पर्सेन्टमा छैन, डेसिमलमा छ भने यो फर्मुला युज गर्ने के है, नआत्तिने यसरी युज गर्नु पर्यो। ओके, ल अब हामी लोन अमाउन्ट जस्ताको तस्तै 1 लाख लेख्छौँ अनि तल PVIFA I percent भनेको 10% कमा एन भनेको 3 इयर्स। अब मसँग अहिले टेबल छैन, तपाईसँग फाइनान्सियल टेबल भएपछि फाइनान्सियल टेबल हुन्छ जाँचमा सबैभन्दा सुरुमा PVIF table हुन्छ, त्यसपछि PVIFA टेबलको 10% को 3 इयरमा गएर फ्याक्टर हेर्ने है, 10% को 3 इयरमा गएर फ्याक्टर हेर्ने। अहिले म चाहिँ यहाँ यसरी क्यालकुलेसन गर्छु, 1 डिभाइडेड 10 को पावर 3 75 13 आउने रहेछ, 1 माइनस यो हुने रहेछ साथीहरू हाम्रो टेबलमा हेर्नुहोस् है, यो हुने रहेछ 2.4870 हुने रहेछ, त्यही हो जसलाई हेर्नुहोस् है। यहाँबाट हामी PVIF table हेर्छौँ के मिस्टेक भयो क्या हो, 1 डिभाइडेड 1.10 को पावर 3 75 13, मिस्टेक भयो है, 1बाट 7513 घटाउने 0.2487 आयो, यसलाई चाहिँ 0.10 ले भाग गर्ने 2.4870 आउने रहेछ। यसलाई चाहिँ हामीले 1 लाखले भाग गर्छौँ, 2.47 47 होइन यार, 4870, यो भनेको हाम्रो आउने रहेछ 4,02,009 रुपियाँ, 4,02,009 रुपियाँ 09 पैसा, 4,02,009 रुपियाँ 087 आएको छ होइन, मैले यसलाई 09 लेखेँ ल, 09 लेखेँ। यो भनेको हाम्रो 4 लाख कति कसरी फरक भयो अलिअलि यहाँनिर हेर्नुहोस् है, टेबलमा आएर यता क्यालकुलेटरमा मसँग अहिले क्यालकुलेटर छैन, मैले मोबाइलबाट युज गरेँ, त्यति नै आउँछ। फेरि एकचोटि हामीले क्यालकुलेसनतिर जाउँ, 1 डिभाइडेड 1.10 को पावर 3 75 13 1 माइनस 7513 2487 डिभाइडेड 0.10 487 487 2.487 4,02,200 4,00,209 रुपियाँ है, 4,00,209 रुपियाँ 9 पैसा आउने रहेछ। यो भनेको हाम्रो लोन के भयो त, एनुअल इन्स्टलमेन्ट अमाउन्ट भयो, PMT भयो, हरेक वर्ष उसले यति यति तिर्दै जानुपर्छ भनेको। अनि त्यसपछि बी नम्बरमा के भन्छ हेर्नुहोस् त, बी नम्बरमा prepare the loan amortization schedule भन्यो। अब हामीले लोन अमोर्टाइजेसन सेड्युल भनेको तपाईँले अमोर्टाइजेसन टेबल तयार पार्नु पर्यो के, लोन तालिका तयार पार्ने। लोन तालिका तयार पार्दाखेरि हामीले LIIPR लाई सम्झिने साथीहरू। एल भनेको लोन, I भनेको इन्स्टलमेन्ट, I भनेको इन्ट्रेस्ट, पी भनेको प्रिन्सिपल, are भनेको रिमेनिङ ब्यालेन्स। हेर्नुहोस् है, इन्स्टलमेन्टमा र इन्ट्रेस्ट अगाडि कुन आयो झुक्किनु भयो भने स्पेलिङ लेख्ने, INSTLLMENT instalment अनि इन्ट्रेस्ट। हेर्नुहोस् त, IN IN छ, एस अगाडि आउँछ, त्यही भएर इन्स्टलमेन्ट अगाडि, त्यसपछि इन्ट्रेस्ट। ओके, अब हामीले यहाँनिर बनाउँदाखेरि टेबल कसरी पार्नु पर्यो भने हेर्नुहोस् है, बी नम्बरमा Prepare the loan amortization schedule है फर 3 इयर्स। लिपरलाई सम्झिने साथीहरू LIIPR, तर सबैभन्दा अगाडि इयर लेख्न नझुक्किने, इयर, यसपछि एल भनेको लोन, I भनेको हेर्नुहोस् त इन्स्टलमेन्ट अथवा पेमेन्ट, यसलाई सर्टकटमा PMT, त्यसपछि इन्ट्रेस्ट, त्यसपछि प्रिन्सिपल र लास्टमा हुन्छ रिमेनिङ ब्यालेन्स। हेर्नुहोस् है, यहाँनिर तपाईँले एक दुई लाइन जति स्पेस छोड्ने। तपाईँहरूको बुकमा एललाई लोनलाई बिगिनिङ ब्यालेन्स भनेको हुन्छ, रिमेनिङ ब्यालेन्सलाई इन्डिङ ब्यालेन्स भनेको हुन्छ। नझुक्किने ल, एउटै हो कुराकानी, केही फरक हुँदैन। हामीले यहाँनिर दुई दुई लाइन छोड्नु होला, सजिलो हुन्छ। 1 2 3, 3 इयर्ससम्म मात्र हो नि त हामीलाई होइन। 1 2 3। अब यहाँनिर इयरमा 1 2 3 सकियो। हेर्नुहोस् त, लोनबाट काउन्ट गर्दै जाने, यहाँ 1 लेख्नु होला सजिलोको लागि, यहाँ 2, यहाँ 3, यहाँ 4, यहाँ 5। अब हेर्नुहोस्, इन्स्टलमेन्ट भनेको त हरेक वर्ष एउटै हुन्छ। 4,00,209 रुपियाँ, 4,00,209 रुपियाँ 9 पैसा, 4,00,209 रुपियाँ 9 पैसा, 4,00,209 रुपियाँ 9 पैसा। यसो हेर्दाखेरि हेर्नुहोस् त, लोन त जम्मा कति मात्र हो, के आएछ हौ यो? 4 लाख कहाँ भयो? 40,000 पो हो त। 40,209 हो है, 40,209। म अघि 4 लाख भनिरहेको थिएँ, लोन 1 लाख हो। हामीले चाहिँ भाग गर्दा उसले 40 40 40 हजार तिर्नु पर्दो रहेछ। लोन चाहिँ 1 लाखबाट 40,000 40,000 तिर्नु पर्यो है। 40,000 रुपियाँ चाहिँ के रहेछ उसको इन्स्टलमेन्ट अमाउन्ट हो है। इन्स्टलमेन्ट अमाउन्ट 40,209 भयो। अब हामीलाई इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो। इन्ट्रेस्ट क्यालकुलेसन गर्दा उसले हेर्नुहोस् त, सुरुमा लोन लिएको कति हो? 1 लाख रुपियाँ हो। यही 1 लाखको उसले कति पर्सेन्ट इन्ट्रेस्ट तिर्नुपर्छ हेर्नुहोस् त। इन्ट्रेस्ट भनेको 10% तिर्नुपर्छ जहिले पनि। वा I 1 into I भनेको 10%। हेर्नुहोस् त, एकको 10% तिर्नुपर्छ भनेको लोन 10,000, 1 लाखको 10% तिर्नु पर्यो। क्यालकुलेसन नगर्ने, सिधै राख्दा हुन्छ। जस्तै यहाँनिर हेर्नुहोस् त, मैले सुरुमा देखाइदिएँ 1 लाखको कति 10% भनेपछि कति भयो? सुरुका वर्षमा उसले 10,000 ब्याज तिर्दो रहेछ। हेर्नुहोस् त, सुरुका वर्षमा उसले 40,209 रुपियाँ 9 पैसा तिर्छ वर्षको अन्तिममा, तर त्यो मध्ये 10,000 उसले ब्याज तिरेको हो भने सामा कति तिर्यो भन्नको लागि 4 कसरी आउने रहेछ त? 2बाट 3 घटाउने, 40,209बाट यो घट्दाखेरि 30,209 रुपियाँ कति 9 पैसा आउने रहेछ। हेर्नुहोस् है, पहिलो वर्ष जाँदा उसको 1 लाख लोन हो, तर उसले 30,000 तिरिसक्यो भने अब बाँकी कति रह्यो भन्नको लागि हेर्नुहोस् त, 1बाट 4 घटाउने 5 आउँछ। हेर्नुहोस् है, उसको टोटल कति हो त? उसको टोटल 1 लाख रुपियाँ लोन हो। 1बाट 30,209 रुपियाँ 9 पैसा गर्यो भने 69,790 रुपियाँ 91 पैसा लोन बाँकी रहन्छ। यो रिमेनिङ ब्यालेन्स पहिलो वर्षको इन्डिङ ब्यालेन्स भनेको दोस्रो वर्षको लागि के हुन्छ? बिगिनिङ हुन्छ। 69,790 रुपियाँ 91 पैसा। हेर्नुहोस् त, अब यति मात्र उसको प्रिन्सिपल अमाउन्ट रह्यो के, प्रिन्सिपल यति 69,000 रह्यो भने अब दोस्रो वर्षमा आउँदा 69,790 रुपियाँको मात्र उसले कति पर्सेन्ट तिर्ने हो? 10% तिर्ने हो भने कति आउँछ त यो?
79.09 आउँछ के है, 091 आउँछ, एक लेखिनँ मैले। अब हेर्नुहोस् त, फेरि उसले तिर्ने दोस्रो वर्ष कति नै हो? दोस्रो वर्ष तिर्ने त्यही 40,209 रुपियाँ कति 9 पैसा नै हो। हेर, त्यसमा उसले 6,979 रुपियाँ 09 यति ब्याज तिर्यो भने सामा कति तिर्यो त? 33,230 रुपियाँ तिर्यो। हेर्नुहोस् है, फेरि यहाँनिर दोस्रो वर्षमा प्रिन्सिपल यति तिर्यो भने उसको बाँकी कति रह्यो त? फेरि एकबाट घटाउनुहोस्, 69,790 रुपियाँ 91 पैसा बाट यो घटाउँदाखेरि 35,000, ए सरी 35 होइन, 36,500 कति 60.91। यही पैसा यहाँ के हुन्छ फेरि बिगिनिङ हुन्छ 36,560.91। फेरि यसको 10% इन्ट्रेस्ट तिर्छ, कति हुन्छ 10%? 3656 पोइन्ट कति 09। हेर्नुहोस् है, 30, हेर्नुहोस् त, अब 40,000 फेरि 209 रुपियाँ 9 पैसा नै उसले तिरेको हो, बाट उसले सामा इन्ट्रेस्ट कति तिर्यो? 3656 रुपियाँ 09 भन्दा उसले यहाँ कति तिर्यो त प्रिन्सिपल? 36,553 माइनस 36,560.91। हेर्नुहोस् त, यो 7 पोइन्ट कति 91 पोजिटिभ आइरहेको छ। यो पोजिटिभ नआएर जिरो आउनु पर्ने हो साथीहरू। ड्यु टु the के हो यो भन्नुहोस् त? राउन्डिङ इरर हो। तपाईँको अमाउन्ट अनुसार फरक हुन्छ। अहिले यहाँनिर 1 लाख मात्र प्रिन्सिपल भयो, टोटल लोन अमाउन्ट कति भयो? 1 लाख भयो। यदि 10 लाख भएको भए यहाँ 70, 80, 90 जति पनि आउँथ्यो होला, करोड भएको भए 100 जति। तपाईँको यहाँनिर माइनस 100 र प्लस 100 जति आयो भने पनि केही पनि फरक हुँदैन, नआत्तिने। लास्टमा उसको पैसा बच्ने कति हो? जिरो हो। किनकि सबै पैसा हरेक वर्ष तिर्दै तिर्दै जाँदाखेरि लास्टमा त पैसा तिर्न बाँकी हुँदैन नि त। यो आउनुपर्ने जिरो हो, तर हाम्रो पोजिटिभ आइदिन्छ। यसरी स्टार लेख्ने अनि तल एक लाइनमा due to the rounding error भनेर लेखिदिने, नआत्तिने है। अब कसै कसैले तपाईँले यहाँनिर सिधै यसरी काटेको हुन्छ, जिरो लेखिदिएको पनि हुन्छ डाइरेक्ट होइन। हामीले भ्यालु जति आयो त्यति लेखिदिने अनि त्यसलाई स्टार राउन्ड गर्ने अनि तल चाहिँ ड्यु टु the rounding इररले गर्दा यो आन्सर जिरो नआएको हुनुपर्ने जिरो हो। लास्टको अन्तिम वर्षमा जाँदा त उसको प्रिन्सिपल सामा ब्याज केही पनि रहन्छ त? रहँदैन, सबै तिरिसकेको हुन्छ है, सकियो। अनि यसपछि तपाईँहरू ओल्ड is gold छ भने तपाईँसँग यसो पेज पल्टाउनु होला। कहिलेकाहीँ हामीलाई के सोधिन्छ भने, के सोध्छ भने हेर्नुहोस् है, TU 2074 question number 13 serial number 11 मा छ, what fraction of payment made in 2 year represent the principal. यसरी what fraction represent the principal, second year principal, what fraction of the third year principal represent the principal, यसरी भन्यो भने what fraction यसरी सोधिदिन्छ तपाईँलाई, what fraction the represent the second year principal भन्यो अथवा what fraction represent the second year interest भन्यो, जे भने पनि तपाईँले यसरी फ्र्याक्सन सोध्यो भने fraction represent the second year principal बराबर, अब तपाईँले फर्मुला यो वाटलाई हटाइदिने, fraction represent the second year principal equals to भनेर लेख्ने, तल जहिले पनि पिएमटी हुन्छ साथीहरू, पिएमटी इन्टु 100% पर्सेन्टमा लेख्ने हो के, जहिले पनि पर्सेन्ट तपाईँसँग। अनि के हुन्छ एक्जाममा पेन्सिल हुन्छ, अनि यहाँनिर हेर्नुहोस् त fraction represent the second year principal भन्यो भने यहाँनिर जाने सेकेन्ड इयरको प्रिन्सिपलमा यसरी गोलो लाउने, यहाँ सेकेन्ड इयर प्रिन्सिपल भनेर लेख्ने, अनि सेकेन्ड इयरको प्रिन्सिपल 3230 डिभाइडेड यो कति 40,209 रुपियाँ 9 पैसा इन्टु 100 यसरी गर्ने सकियो। अनि तपाईँलाई यसरी what fraction represent the third year principal भन्यो भने थर्ड इयरको प्रिन्सिपल माथि राख्ने, तल पिएमटी इन्टु 100% पर्सेन्टमा आन्सर लेख्ने है, मैले अहिले निकालिनँ। अनि तपाईँलाई यसरी what fraction represent the second year interest भन्यो भने सेकेन्ड इयरको इन्ट्रेस्टमा यहाँ माथि राख्ने, तल पिएमटी इन्टु 100%।
कि इन्ट्रेस्टको सोध्छ कि प्रिन्सिपलको सोध्छ, जुनसुकै सोधे पनि तल सधैँ इन्स्टलमेन्ट अमाउन्ट अथवा पिएमटी राख्नु पर्यो, माथि जे भनेको छ त्यही इयरको राख्ने, इन्टु 100% गर्ने, क्यालकुलेसन गर्ने। ओके, तर यसैमा फेरि हेर्नुहोस् त सी नम्बरमा write the equation of calculate the monthly equal installment भने के, मन्थली इक्वल इन्स्टलमेन्ट निकाल भने यही माथि निकालेको जुन हामीले फर्मुला अघि निकालेको थियौँ नि होइन, हेर्नुहोस् त यही फर्मुला युज गरेर तपाईँले के गर्नु पर्यो, यही फर्मुला युज गर्ने मन्थली इन्स्टलमेन्ट निकाल्ने। हेर्नुहोस् त सी नम्बरमा monthly installment amount, monthly installment amount, यसलाई हामी सर्टकटमा EMI भन्छौँ, इक्वली मन्थली इन्स्टलमेन्ट। त्यही हो साथीहरू, लोन अमाउन्टको लोन अमाउन्ट। अब तल PVIFA को ठाउँमा हेर्नुहोस् है, 1 minus 1 divided 1 plus I को पावर के n whole divided I। तर वर्किङ नोटमा दिमागमा एउटा कुरा सेट गर्नुला साथीहरू, हामीले n राख्दाखेरि टोटल मन्थ राख्नु पर्यो। अब टोटल मन्थ हेर्नुहोस् त, वर्षमा 3 इयर्स छ, 3 इन्टु 12 कति राख्नु पर्यो, 36 मन्थ राख्नु पर्यो। आई राख्दाखेरि मन्थली इन्ट्रेस्ट रेट राख्नु पर्यो, monthly interest rate. Monthly interest rate भनेको एक वर्षमा 10% छ साथीहरू, यसलाई 12ले भाग गर्ने। हेर्नुहोस् है, 10% छ, 10लाई कतिले भाग गर्नु पर्यो, 12ले। 10% डिभाइडेड 12 गर्दाखेरि यो आउने रहेछ 0.8333% है। 8333 कम्तीमा 4-5 वटा लेख्नुहोस् यसरी। अनि यसलाई हेर्नुहोस् त 100ले फेरि भाग गर्ने, यसलाई डेसिमलमा राख्नु पर्यो नि त हामीले होइन, 0.008123 कतिवटा लेख्नुहुन्छ, अब एउटा दुईवटा तिनवटा मात्र लेखेँ मैले, तपाईँले 4-5वटा जति लेखे नि हुन्छ। यसलाई हामीले डेसिमलमा यसरी राख्नु पर्यो। हेर्नुहोस् त 0.833% भयो, यसलाई पर्सेन्ट हटाउँदाखेरि हामीले फर्मुलामा 0.008333 राख्नु पर्यो अनि हिसाब गर्ने। हेर्नुहोस् त लोन जस्ताको जस्तै कति, 1 लाख, 1 minus 1 divided 1 plus 0.008333 को पावर कति, 36 whole divided 0.008333। अब क्यालकुलेसन गर्नु पर्यो साथीहरू, यो क्यालकुलेसन गर्दै जाँदा यता जानुहोस् त, इक्वली मन्थली इन्स्टलमेन्ट निकाल्दैछौँ है हामी यसैको। मैले यहाँ मेटिदिएँ, हेर्नुहोस् है, त्यो 1 लाख जस्ताको जस्तै यसको मात्र क्यालकुलेसन गर्नुहोस् है पहिला। हेर्नुहोस् त, यसको मात्र क्यालकुलेसन गर्दा 1 divided small bracket 1.008123 small bracket बन्द गर्नुहोस्, पावर कति 36, यो आउने रहेछ 0.7417 आउने रहेछ। मैले चारवटा मात्र लेखेँ, अनि त्यसलाई 1बाट घटाइदिनुहोस्, 1 माइनस 0.7417 अनि त्यसलाई फेरि डिभाइड 0.008333 गर्दाखेरि हाम्रो हुने रहेछ तल 30.9972। हेर्नुहोस् है, मैले यतिको पार्ट एकैचोटि गरेँ, यसले यसलाई भाग गरेँ यति आउँछ, एकबाट यसलाई घटाउने अनि यसले भाग गर्दाखेरि 30.9972 आउने रहेछ। अनि हामीले यसलाई 1 लाख डिभाइडेड 30.9972 गर्दाखेरि हाम्रो आउने रहेछ साथीहरू 3226.10। हेर्नुहोस् त, हामीले यसलाई राउन्ड अप गरेर राख्दाखेरि चाहिँ हाम्रो कति आउने रहेछ त, मन्थली इन्स्टलमेन्ट हामीले निकाल्यो है। मन्थली इन्स्टलमेन्ट निकाल्दाखेरि 32 point equation of calculate monthly installment भनेको छ, हामीले मन्थली इन्स्टलमेन्ट यसरी निकाल्यो है। कस्तो यहाँनिर चाहिँ फरक आयो त, यहाँनिर तपाईँलाई यो उ दिएको छ है, मन्थली इन्स्टलमेन्टको आन्सरै दिएको रहेनछ साथीहरू। मन्थली इन्स्टलमेन्ट नदिएर अघि हामीले अमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि सेकेन्ड थर्ड इयरमा यति हुन्छ, लास्ट इयरमा यति हुन्छ बचेको पैसा भनेर दिएको छ। हामीले चाहिँ write the equation of calculate monthly equal installment मात्र भनेको छ, इक्वेसन मात्र गर भनेको छ, क्यालकुलेट नगर भनेको। अब तपाईँले इक्वेसन मात्र गरे पनि हुन्छ, फर्मुला युज गर्दा होइन, यति मात्र फर्मुला लाउँदा पनि हुन्छ। यो फर्मुलामा हामीले आईलाई चाहिँ मन्थलीमा लानुपर्छ, यसलाई चाहिँ यसरी लानुपर्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ यहाँ सोधेको छैन मन्थली निकाल्न, तर निकालिदिँदा केही पनि बिग्रिँदैन। ओके, यसरी चाहिँ तपाईँले मन्थली इन्स्टलमेन्ट निकाल्नु पर्यो। सेम नेचरको क्वेसन तपाईँलाई मैले अघि पनि पढाएको थिएँ, TU 2074 question number 13 मा सोधेको छ। यहाँ पनि तपाईँले अमोर्टाइजेसन सेड्युल बनाउने, एक नम्बरमा PMT निकाल्ने, बी नम्बरमा अमोर्टाइजेसन सेड्युल बनाउने र सीमा चाहिँ फ्र्याक्सन सोधेको थियो। जुन इयरको फ्र्याक्सन सोधे पनि तल PMT राख्नु पर्यो, माथि जुन इयर फ्र्याक्सन आयो त्यही इयरको अमाउन्ट, प्रिन्सिपल सोधेको छ भने प्रिन्सिपल राख्ने, इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट राख्ने। सेम नेचरको क्वेसन सिरियल नम्बर 13 मा पनि छ, त्यो पनि हेर्नु होला। अनि सेम नेचरको अरू क्वेसन कहाँनिर पनि छ भन्दाखेरि अमोर्टाइजेसन सेड्युलवाला इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट है। कि यो आउन सक्छ, कि हिजो गरेको क्वेसन आउन सक्छ, कि चाहिँ हाम्रो लास्ट डिपोजिट क्यालकुलेट गर्ने र इयर निकाल्ने क्वेसन आउन सक्छ है। यसरी चाहिँ तपाईँले गर्नुहोला। केही कन्फ्युजन क्वारी भयो भने चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्नुहोला। ओके, आजलाई यति।